सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
ल साथीहरू नमस्कार। यो हेर्नुहोस् अङ्गुर। अब साथीहरू फलफुलको बिरुवा रोप्ने समय भयो। अब लब लब जेठ लाग्ने बेला भयो। अब फलफुलको बिरुवा चाहिएछ भने कन्ट्याक्ट गर्नु साथीहरू। टोटल्ली चाहिए जति सबै प्रकारको फलफुलको बिरुवा मसँग छ। अल नेपाल डेलिभरी पनि गरिन्छ साथीहरू। म अब तपाईँहरूलाई मेरो यो नर्सरीहरू हेर्नु होला, ब्याकग्राउन्डमा आरू फला स्याउ भन्ने छ यहाँ हेर्नु साथीहरू। अनि अम्बा सम्बाहरू है सबै छ। तपाईँलाई चाहिए जति सबै प्रकारको फलफुलको बिरुवा, तपाईँहरूलाई के के चाहिन्छ त्यो सबै प्रकारको पाउँछ साथीहरू मसँग। मेरो नम्बर 9860874054 हो। कसरी खेती गर्ने, कुन तरिकाले खेती गर्ने सबै म तपाईँहरूलाई आइडिया सिकाउँछु। यहाँ हेर्नुहोस्, यस्तो दामी दामी फलिरहेको छ नि नेक्टिनाहरू। कसरी खेती गर्ने, कुन तरिकाले खेती गर्ने, कहाँ गर्ने, कति हाइटमा गर्ने है, के खेती गर्दा धेरै राम्रो हुन्छ, सबै प्रकारको आइडियाहरू म तपाईँहरूलाई दिन्छु। आउनुहोला नर्सरीमा है। अनि यदि तपाईँहरूलाई बिरुवा चाहिन्छ, तपाईँहरू नर्सरीमा आउनु भ्याउनुहुन्न भने कल गरेर अनलाइन बिरुवा अर्डर पनि गर्न सक्नुहुन्छ। मेरो नम्बर 9860874054। सबै छ, सावर सब पनि छ, ल्वाङहरू छ है, काजुहरू छ, सबै बिरुवा पाउँछ। म बिरुवा देखाउँछु है। ल हेर्नुहोस्, बिरुवाहरू भनेको यिनीहरू नै हुन्। चाहिए जति सबै प्रकारको बिरुवा पाउँछ। यो रम्बुतान हो हैन, सबै छ साथीहरू। अल नेपाल डेलिभरी। मैले लिस्ट पनि राखिदिएको छु, त्यो लिस्ट हेर्नु होला डिस्क्रिप्सनमा है। बिरुवा यता छ, सबै प्रकारको फलफुलको बिरुवा पाउँछ। यस्तो छ साथीहरू। गऱ्यो भने सम्भावना यति छ साथीहरू। हामी सुनको कचौरा बोकेर भिख माग्नु हिँडिरहेको छौँ अहिलेसम्म। किनभने मलाई अहिले लाग्छ, म पनि कुनै बेला मलेसिया गएर आएको थिएँ, 2 वर्ष मलेसिया बसेँ। त्यो मलेसिया जानु नहुने, विदेश जानु नहुने भन्नु चाहिँ हुँदैन, जानुपर्छ। तर त्यहाँको काम, त्यहाँको समयको म्यानेजमेन्ट होइन, त्यहाँ कसरी मान्छेले गरेको छ, कसरी कमाएको छ, त्यहाँको मान्छे कसरी विकसित भएको छ, त्यो सबै कुरा हेरेर गऱ्यो भने, हेरेर सिकेर आउनु सक्यो भने विदेश जाँदा राम्रो हुन्छ। तर विदेशमा दसौँ वर्ष बिसौँ वर्ष विदेशमा बिताउनु हुँदैन साथीहरू। टक्क 5 वर्ष 2 वर्ष बिताएर अनि त्यसपछि नेपाल आउनुपर्छ, त्यहाँको सबै कुरा बुझेर जानेर। त्यो भएको कारणले गर्दाखेरि साथीहरू विदेश नजानु भन्दिनँ म, जानुपर्छ, तर सधैँभरि धेरै समय बस्नु हुँदैन। नेपालमै आएर अनि त्यसपछि चाहिँ नेपालमै आएर केही गर्नुपर्छ। नेपालमा सम्भावना अति छ, कृषि क्षेत्रमा अति सम्भावना धेरै छ। कृषि क्षेत्रमा नेपालमा गऱ्यो भने एकदमै धेरै छ सम्भावना साथीहरू, एकदमै धेरै छ। हामीले गर्नु नजानेर मात्रै रहेछ अहिले यसो बुझ्दाखेरि। हामी यही माटो भनेको यस्तो चिज रहेछ साथीहरू, त्यही माटोमा उखु रोप्यो गुल्ले फल्छ, अनि त्यही माटोमा खोर्सानी रोप्यो पिरो हुन्छ, त्यही माटोमा कागती रोप्यो अमिलो हुन्छ। यो जतिको विज्ञानहरू केही छैन। माटो जतिको शक्तिशाली होइन, माटो पानी हावा यो जतिको शक्तिशाली अरू केही होइन साथीहरू। यतिलाई मात्र, माटोलाई मात्रै बुझेर कृषिलाई मात्र राम्रोसँगले फोकस गरेर काम गर्नु सक्यो भने नेपालमा सम्भावना अति धेरै छ साथीहरू। गर्नुपर्छ, नगरे हुँदै हुँदैन है। सँगले गऱ्यो भने हुन्छ। यो आरु हो साथीहरू, यो अहिले जेठैमा पाक्ने आरु, जे होस् यसरी खानु पाइन्छ, टिप्दै खाँदै गर्नु पाइन्छ। हेर्नुहोस्, यो मेरो भाडाको जमिन हो, 5 रोपनी जमिन छ। यहाँ मैले हरेक फलाएको छु है, अङ्गुरदेखि लिएर आरु, आरु बखडा है, नास्पति, स्याउ सबै फलाएको छु। मान्छेहरू चाहिँ भाडाको जग्गा त हो, के रोप्नु भन्छ, त्यहाँ रोपेर खानु पाइन्छ त, यसरी नरोप्नु त अनि होइन। यो त खल्लो भएछ, पानी परेपछि अलिक खल्लो खल्लो भएछ। धेरै हल्लियो नि त यो बोट, एकदमै धेरै हल्ल्यायो मान्छेहरूले।
एउटा खल्लो खल्लो भयो। माटोलाई चिनौँ, माटोको सुगन्धलाई जाँचौँ है, अनि कृषि कर्म गरौँ। कृषिमा जतिको सम्भावना संसारमा केही छैन। नेपालमा जतिको, नेपालमा चाहिँ अरू देशमा त हुन, खाडी मुलुकतिर त गाह्रो हुन्छ झन् साह्रो, तर नेपाल जस्तो यस्तो स्वर्ग ठाउँलाई हामीले चिनेको छैन, चिनौँ। मल छैन, मल बनाऊ, पत्करको मल बनाउँदा पनि भइजान्छ है, जेको मल बनाए पनि भयो। मल छैन भने पानीको लागि टक्कसँगले हात धोएको पानीलाई नै सदुपयोग गऱ्यो भने पनि हुन्छ, भाँडा धोएकै कुरा पानीलाई सदुपयोग गऱ्यो भने पनि हुन्छ। धेरै छ सम्भावना। त्यो भएको कारणले साथीहरू, तपाईँहरू कृषि गर्न चाहनुहुन्छ भने, सुझाव सल्लाह लिन चाहनुहुन्छ भने मसँग मेरो नर्सरीमा आउनुहोस्, गफसफ गरौँ। केही सिक्न चाहनुहुन्छ भने सिकेर जानुहोस्, तपाईँहरूले जानेर आउनुभएको छैन सिकाएर जानुहोस्। धेरै छ मसँग फलफुलको बिरुवा, जति चाहे पनि फलफुलको बिरुवा पाउँछ। म फलफुलको बिरुवा बेचेर व्यापारी मात्र हुँदैन, हुन मन छैन मलाई। कृषि क्रान्ति गर्न मन छ। कृषि गरेर नै धेरै ठुलो सम्भावना भएको युवाहरूलाई नेपालमै केही गरेर गर्नुपर्छ भनेर सिकाउने सिक्ने धेरै ठुलो धोको छ। व्यापारी मात्र हुनु ठुलो कुरा होइन। त्यो भएको कारण साथीहरू आउनुहोस्, सिकौँ सिकाउँ है। यस्तो छ। मसँग कुखुरा फार्म छ, ह्याचरी छ, नर्सरी छ, फलफुलको बिरुवा सबै पाउँछ है। युट्युब, अब मेरो यो युट्युबकै कुरा गर्नुहुन्छ भने पनि हेर्नुहोस्, लगभग लगभग 4-5 लाख सब्सक्राइबर भइसकेको युट्युब छ। यो सानोतिनो मेहनतले गरेको होइन। मलेसियामा म बस्दाखेरि 2 वर्ष बसेँ, रातमा 3 घन्टा मात्र सुत्थेँ, कम्प्युटरमा मात्रै काम गर्थेँ, एकदमै धेरै कम्प्युटरमा मात्रै काम गरिरहने, कसरी युट्युबबाट पैसा कमाउने भनेर सोच्ने, कृषि भनेको के हो भनेर त्यही हेर्थेँ है। नेपाल आएर पनि त्यही गरेँ। अनि त्यसो नचाहिँदो कामहरू कहिले गरिएन। त्यो भएको कारणले गर्दाखेरि यो ठाउँमा पुग्नलाई धेरै मेहनत गर्नुपर्छ। असफलताहरू धेरै हुन्छन्, आउँछन्। त्यो असफलताहरूबाट सफलता कसरी हुन्छ रहेछ भनेर सिक्दै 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 गऱ्यो भने हुन्छ साथीहरू। गर्दाखेरि नहुने होइन, दुनियाँले गरेको छ, हामीले किन गर्दैनौँ होइन। अहिले त तपाईँको एआईको जमाना छ है, च्याट जिपिटी जमाना छ, गुगलको जमाना छ। तपाईँलाई के मन परेन, के चाहियो, ठ्याक ठ्याक चाहियो जति सबै कुरा पाइन्छ। यसलाई सदुपयोग गर्नुपर्छ। फेसबुक छ, फेसबुकमा नराम्रो कुराको भन्नुभन्दा राम्रो राम्रो कुरा सिक्दा राम्रो। गुगल छ, हरेक कुरालाई सदुपयोग गर्न सक्यो भने राम्रो छ साथीहरू, सम्भावना। त्यो भएको कारणले अमूल्य समयलाई खेर नफालौँ। अमूल्य समय, समय जतिको अमूल्यहरू केही छैन। त्यो भएर काम गर्नुपर्छ। मेहनतभन्दा ठुलो कुरो केही छैन। मेहनत सँगसँगै के भन्छ, मार्केटिङ गर्ने तरिका पनि जान्नुपर्छ। अहिलेको समय भनेको सामाजिक सञ्जालको छ। सामाजिक सञ्जालमा तपाईँहरूले के भन्छ, अगाडि बढ्नुको लागि फलोवर बढाउनु पर्यो, राम्रो राम्रो कुरा गर्नु पर्यो, राम्रो राम्रो गर्नु पर्यो। त्यो गर्दै गइसकेपछि त्यसबाट नै ब्रान्ड बनिन्छ। त्यस्तो छ है साथीहरू। ल यति भन्दै म बिदा हुन्छु। म दिपेन्द्र अश्रुमाली। मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, फेसबुकमा फलो गरिदिनु होला। सिकौँ सिकाउँ, कृषि प्रधान देश भन्छ, अब चाहिँ साँच्चीकै कृषि प्रधान देश बनाउनुपर्छ तपाईँ हामी युवाहरू मिलेर भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।